यस कार्यक्रमका अध्यक्षज्यू, विशिष्ट अतिथि मान्य मन्त्रीज्यूहरू लगायत सम्पूर्ण उपस्थित मित्रहरू, पत्रकार मित्रहरू, र खास गरिकन मैले धेरै कुरा भन्नुपर्ने अवस्था छैन। अध्यक्षज्यूले राखिसक्नुभयो र प्रेजेन्टेसन पनि भइसक्यो र सञ्चार
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
योजना मन्त्री उसबाट पनि आइसक्यो, मन्त्रीज्यूबाट पनि कुराहरू आइसक्यो। र खास गरिकन मैले भन्नुपर्ने कुराहरू के के छ भनेदेखि यो जुन किसिमबाट विद्युतको आयोजना भएको कुराहरू छ त्यसमा आदिवासी जनजातिको अधिकारहरू चाहिँ हनन भइरहेको छ भन्ने कुराहरू उजुरी हामी कहाँ पनि आइरहेछ। हुन त अब आदिवासी जनजाति जुन आयोग छ, विशेष गरिकन आदिवासी जनजातिको कुराहरूको हेर्ने उहाँहरूबाट त हेर्नु हुने नै छ र हामी पनि मानवाधिकारको दृष्टिकोणबाट हामी कहाँ पनि उजुरी आउने गरेर हामीले पनि हेर्ने गरेका छौँ, हामीले उजुरी पनि हेरिराखेका छौँ। र हामीले केही कुरामा निर्णय पनि गरेका छौँ। जस्तो यो खिम्ती ढल्केबार जुन थियो त्यसमा चाहिँ पोलहरू राख्ने कुरामा त्यो बेलामा नै विवाद आयो। विवाद आइसकेपछि राष्ट्रिय मानवाधिकार आयोगको अग्रतामा नै त्यहाँ चाहिँ मिलापत्र गराएर त्यो कार्यक्रम सम्पन्न भएको अवस्था छ। त्यस्तै गरेर हामीले के पनि गरेका छौँ भन्ने एउटा चाहिँ यो 77/1/17 चाहिँ हामीले एउटा सिफारिस पनि गरिसकेका छौँ सरकारमा चाहिँ नि। के भनेर सिफारिस गरिरहेका छौँ भनेदेखि आगामी दिनमा कुनै पनि आयोजनाको निर्माणको कार्य अघि बढाउँदा नेपाल सरकारले अनुबन्ध तथा कार्यान्वयन गर्ने प्रतिबद्धता जनाएका अन्तर्राष्ट्रिय श्रम सङ्गठन सम्बन्धी महासन्धि 169 र आदिवासी जनजाति सम्बन्धी संयुक्त राष्ट्र सङ्घीय घोषणापत्र 2007 र व्यवसाय र मानव अधिकार सम्बन्धी सिद्धान्त 2011 र विकासको अधिकार सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय घोषणापत्र 1986 को कार्यान्वयन पक्षमा ध्यान दिई विकास निर्माण कार्य अघि बढाउन नेपाल सरकारलाई सिफारिस गरेको भने हामीले चाहिँ यो किसिमबाट गर्नुपर्छ है भनिकन एउटा चाहिँ निर्देशन दिएर सरकारलाई चाहिँ सिफारिस गरेको अवस्था छ। र त्यसकारण चाहिँ जुन किसिमबाट यो हामी कहाँ कानुन पुरा होला नहोला, तर जुन चाहिँ अन्तर्राष्ट्रिय चाहिँ नि कानुनहरू छ, कन्भेन्सनहरू छ, त्यसलाई पनि आधार मानिकन चाहिँ अघि बढ्नुपर्ने अवस्था छ। किनभनेदेखि चाहिँ नि हामीले चाहिँ के गरेका छौँ भनेदेखि अगस्त 22, 2007 चाहिँ नेपाली युनानिमसले चाहिँ यो हाम्रो कन्भेन्सन 169 चाहिँ ऱ्याटिफाई गरिसकेका छ। ऱ्याटिफाई मात्र गरेको होइन, के छ भनेदेखि चाहिँ नि यो साउथ एसियामा चाहिँ नि यो फर्स्ट कन्ट्री भएको छ नेपाल चाहिँ यो रेटिफाई गर्ने, त्यस हुनाले पनि बढी जिम्मेवार छ र होल एसियामा चाहिँ सेकेन्ड पोजिसनमा छ। त्यसकारण पनि हामीले जो कन्भेन्सनलाई चाहिँ मान्नुपर्छ, उ गर्नुपर्छ, त्यसअनुसार चाहिँ हामी अघि बढ्नुपर्छ। र त्यो कन्भेन्सनले प्रष्ट रूपमा भनेको छ के भनेदेखि आदिवासीहरूले जुन लाइन अकुपाई गरेर बसिरहेको छ त्यो लाइनबाट हटाउनु हुँदैन, उनीहरूलाई चाहिँ हटाउनु पऱ्यो भने उनीहरूलाई पाउने सुविधाहरू दिनुपर्छ भनेर भनेको छ। अब सन्धि ऐनको कुराहरू आइसक्यो। सन्धि ऐनले चाहिँ नि हाम्रो कहाँ जुन व्यवस्था नभए तापनि यदि चाहिँ नि अन्तर्राष्ट्रिय कानुन व्यवस्था छ, हामीले रेटिफाई गरेका छौँ भने त्यो अनुसार चाहिँ हामी अघि बढ्नुपर्छ भनिकन सन्धि ऐनले पनि व्यवस्था गरिसकेका हुनाले जुन कुरा अघि पनि आइसक्यो, त्यो भए हुनाले जुन आदिवासी जनजातिहरूमा चाहिँ नि विद्युत आयोजनामा भएका कार्यक्रमबाट जुन योजनाको कार्यहरू छन् त्यसबाट पर्ने गएको असरबाट उहाँहरूले चाहिँ नि सुविधा पाउनुपर्छ, क्षतिपूर्ति पाउनुपर्छ। अब हो ल्यान्ड चाहिँ टाइटल छैन, त्यसको उहाँहरूसँग टाइटल छैन, नभए तापनि जुन कन्भेन्सनले के भन्छ भनेदेखि भोगिरहेको कुरामा उहाँहरूको भइरहेको उनीहरूको हक अधिकार त्यसै सिर्जना हुन्छ, त्यो रिकगनाइज गर्नुपर्छ भन्ने हुनाले उहाँहरूको टाइटल नभए तापनि त्यसमा चाहिँ उहाँले सरकारले उनीहरूलाई क्षतिपूर्ति दिनुपर्छ अथवा जग्गाको सट्टा दिनुपर्छ, त्यसमा अघि बढ्नुपर्छ भनेर राष्ट्रिय मानव अधिकार आयोगले पनि जुन त्यो अनुसार अघि बढ है भनेर सरकारले सिफारिस गरिसक्यो हुनाले त्यसअनुसार हुन चाहिँ र मान्य मन्त्रीज्यूहरूलाई र सरकारलाई हामीले सिफारिस गरिसक्यो हुनाले त्यो अनुसार पनि होस् भन्ने कुरालाई राख्दै अब मान्य मन्त्रीज्यूबाट ऊर्जा मन्त्रीज्यूबाट आइसक्यो, अरू मान्य मन्त्रीज्यूबाट पनि केही प्रतिबद्धता आओस्, हामी चाहिँ त्यो अनुसार हामी अघि बढ्न सक्छौँ भन्ने चाहिँ राख्न चाहन्छु। र हाम्रो सिफारिस पनि कार्यान्वयन भइरहेको छैन, हामीले गरेको सिफारिस पनि कार्यान्वयन होस् भनिकन सबै आयोगबाट भएको सिफारिस कार्यान्वयन होस् भनिकन मान्य मन्त्रीज्यूहरूलाई पनि अनुरोध पनि गर्न चाहन्छु। यति भन्दै चाहिँ म यहाँबाट बिदा हुन्छु। धन्यवाद।